र कार्यक्रमका आयोजक गुण नियन्त्रण कार्यालयका कार्यालय प्रमुख बीपी रावजी, त्यसै गरी हाम्रा नगर प्रहरी प्रमुख हरि भूषालजी लगायत पत्रकार र यस सडक छेउछाउमा बिक्री हुने खाद्य पदार्थको स्वच्छता अभिवृद्धि सम्बन्धी कार्यक्रममा पर्नुभएका नगरपालिकाका सम्पूर्ण व्यवसायीहरूलाई उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट यहाँलाई नमस्कार छ। हाम्रो भनाइ के थियो भने तपाईँहरूले सडकपट्टिमा बेच्दै आउनुभएको यो जति पनि ठेला गाडीहरू, पुच्काहरू अन्य कुनै पनि नास्ताको व्यवसाय गरिरहनु भएको छ, त अर्को रूपमा पनि तपाईँहरू व्यवसाय गर्न सक्नुहुन्छ। जस्तै नजिकको जहाँ ठेला तपाईँहरू बेचिरहनु भएको छ, मैले बारम्बार पनि यस सम्बन्धी नगरपालिका, जिल्ला प्रशासनहरूलाई, सम्बन्धित निकायलाई भनिरहेको छु। जस्तै त्रिभुवन स्कुलको गल्लीमा नालीको तलै ठेलाहरूमा बेचिरहेछ, जथाभावी बेचिरहेछ, घन्टाघरमा बेचिरहेछ, अन्य ठाउँमा बेचिरहेछ। सबैलाई म भन्दिनँ, कतिले अहिले स्वच्छता सम्बन्धी र मापदण्ड पालना गर्नुभएको छ, तर यो लङ लाइफ यो यसरी गुजारा त सधैँ चल्दैन। तपाईँहरूले यसलाई अलिक अर्कै किसिमको व्यवसायमा लगेर ठेलाबाट रूपान्तर गरेर अलिक त्यसलाई अलिक अगल बगलमा किरायामा लिएर त्यसलाई अलिकति चाहिँ सरसफाइदेखि लिएर बस्ने ठाउँको व्यवस्थापन हरेक कुरामा ध्यान दिनुभयो भने तपाईँलाई मलाई लाग्छ केही फरक पर्दैन होला। तपाईँ आफ्नो किराया भाडा बचाउनुको कारणले गर्दा होला कि मैले चाहिँ ठेलामा 1000को माल बेचे चाहिँ भोलि 2000 हुन्छ, मलाई कर पनि तिर्न पर्दैन, किराया पनि तिर्न पर्दैन, अहिले एक घन्टामा बेचेँ घर गइहाल्छु भन्ने जुन तपाईँहरूको कन्सेप्ट छ त्यसलाई चेन्ज गर्नु पर्यो, होइन? गाडी र जुन फुटपाथमा बेच्ने छ नि त्यसलाई चाहिँ एउटा व्यावसायिकरण गर्नको लागि नजिकै सस्तो एउटा एरिया लिएर त्यसमा चाहिँ व्यवसाय गर्नुहोस् भन्ने मेरो भनाइ छ। र तपाईँहरूले यस कार्यक्रममा आएर यस कार्यक्रमको।